Morning everyone, today is day 9. Yes, day 9. अझै पनि हामीसँग पहिलो दिनको जस्तो एनर्जी छ भने हाम्रो सुत्ने ठाउँको अवस्था चाहिँ यस्तो छ। अनि सुत्ने ठाउँ त राम्रो पो, यहाँ लुगा हेर्नु, यहाँ लुगा, यहाँदेखिको यहाँ सबै सब लुगा हो होइन। अनि आज चाहिँ डे 9, आज चाहिँ हामी एकछिनमा निस्कन्छौँ। पोखराको डे 2 हो भने हाम्रो 3 हो आज। आज पोखराको डे 3 हो भने हाम्रो घुमिरहेको दिन चाहिँ हाम्रो डे 9 हो। अब म ब्रस गर्न जान आँटेको।
तपाईँहरूले अगाडिको भिडियो हेर्नुभयो कि एक्कासी आउनुभएको यो भिडियो हेर्न लागि? जानुहोस्, अगाडिको भिडियो हेर्नुहोस्, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। धन्यवाद। भाग्य न्यौपाने, भाग्य न्यौपाने।
अहिले चाहिँ बिहानको 11 बजिसक्यो अनि म चाहिँ नुहाएर रेडी भइसकेँ। यहाँ भाइ वेटिङमा छ नुहाउनको लागि, भित्र विशाल नुहाइरहेछ भने तल हाम्रो
जुत्ता पोलिस गर्ने।
भाइले जुत्ता हालिरहेछ यहाँ। अब हामी यहाँनिर टक्क नुहाइसुहाइ गरेर सबै रेडी भइसकेर अनि टक्क हाम्रो खानपिन खाएर अनि यहाँदेखि हामी निस्किन्छौँ हेटौँडातर्फ। Till then bye. अहिले चाहिँ भाइ यहाँनिर नुहाउन आँटेको छ। अहिले चाहिँ 2:22 भयो, हामी यहाँ पोखरा निक्लिन आँटेको। ए मामा के गर्दैछन् कोनि, यता हाम्रो भाइ के गर्दैछ कोनि। त्यस पछाडि बाइकहरू सब रेडी भइसक्यो। अनि यो मेरो साथीको होटल व्हाइट हाउस इन होइन। अब यो होटलको बारेमा प्रमोट गर्नु भन्दाखेरि पनि हामीभन्दा अलरेडी फेमस छ यो होटल है। सो यदि तपाईँहरूलाई पोखरा आएर होटल बस्नु मन छ भने you can choose this hotel. एकदम दामी छ, एकदम पर्फेक्ट छ, खाना पनि मिठो छ, सबै कुरा राम्रो छ। मेरो साथीको हो, आइदिनु होला भाइ। मम्मी बाबा लिएर आउने तिमी? अहिले बाबा हामी यहाँदेखि हामी निस्किन्छौँ। बाई। अहिले चाहिँ यहाँ मादी नदी पुल आइएछ अनि केटाहरू चाहिँ यहाँ छ भने दुईवटा केटाहरू पछाडि नै छ। कहाँ आइपुगेको नि, बाटो चाहिँ निकै आउँदाखेरि चाहिँ निकै राम्रो भइसकेको रहेछ। जाँदा चाहिँ हिल्लै हिलो थियो भने आउँदाखेरि चाहिँ तपाईँको पिचहरू निकै बनिसकेको थियो। अहिले चाहिँ ठ्याक्कै तपाईँको बेलुकाको 4 बजेर 7 मिनट गयो। कहाँ अल्मलियो दुइटाहरू, यो दुइटा ढिलो ढिलो आयो है। अब अहिले चाहिँ सबैजना टिम छौँ, त्यही भाइहरूलाई नै पर्खेको। अनि केटाहरूले कार्यक्रम पनि गर्यो। मलाई चाहिँ अलिक पब्लिकमा अलिक आउँदैन र म त निक्लिनँ, आउनु चाहिँ आइरहेको छ अहिले चाहिँ। अनि त्यही हो, अब रोड धेरै खिच्न चाहिँ स्टोरेजको प्रब्लमले गर्दाखेरि सकिँदैन होइन। ठिक्क धमौली भन्ने ठाउँ आइपुग्यो। अनि यहाँ चाहिँ बाटो एकदम हिलो रहेछ। यता अलिक सुक्खा भयो, अगाडि यस्तो हिलो थियो त्यस्तै हिलो। म यहाँ हिजो लडाएको थिएँ चिप्लेर। अहिले चाहिँ अलिक पिचहरू जस बनाउँदै रहेछ, अन्डर मेन्टेनेन्स रहेछ। राम्रो निकै बाटो बनिसकेछ, छिटै बनाउँछ यो बाटो मलाई जहाँसम्म लाग्छ। केटाहरू अगाडि पुगिसक्यो। अहिले चाहिँ हामी खैरेनी आइपुग्यौँ। केटाहरूको यहाँ बाइकको चेन सेन यताउता गर्ने गर्दैछ। मन्दिर गएको छ। मेरो बाइक चाहिँ यहाँ छ है, यहाँ छ मेरो बाइक चाहिँ भने। अब अहिले यहाँ केटाहरू चेन सेन यताउता गरेर निक्लिहाल्ने कुरा गर्दैछ। Let's see. See you there. हामीले चाहिँ जत प्रोजेक्टलाई भेटेका छौँ। अनि त्यस पछाडि जत प्रोजेक्टले चाहिँ यहाँ एमटीको यहाँ डुक एमटी स्कर्टको एमटी बनाइरहेको छ। जत प्रोजेक्टले, जत प्रोजेक्टलाई भेटिरहेको छ। जत प्रोजेक्टलाई हामीले भेटेर खुसी लागेको छ। पाजी ठिकै, thank you so much, thank you so much. Okay, 8:30 जस्तो भयो। अहिले चाहिँ यो ठाउँको नाम के अरे?
चितवन हौ।
चितवनमा आइरहेको छु। चितवनमा तपाईँको यो डुकको प्रब्लम भइरहेको छ नि, डुकै मात्रै बिग्रिँदो रहेछ योचोटि होइन।
खत्तम लागिसक्यो मलाई यो भाइ यार। अर्को चेन्ज गरेर यो भएन यो भाइ।
दाइ, म पनि भन्छु तपाईँलाई अहिले फोन गरेर। यो डुक नि दाइ, म के किनेर कुदाउँछु अरे? Super Splendor.
अनि तपाईँको डुकको फेरि अब प्रब्लम आयो। यहाँ हेर्नु, यहाँ टायरको के हो कसो हो लफडा। दाइ कत्रो दुलो छ अरे? हाँ दाइ, कत्रो दुलो छ यसमा? ठुलो छ। जो समस्या भइरहेको छ। अब स्टोरेज कम भएको कारणले गर्दा म धेरै रेकर्ड गर्न सक्दिनँ। टिल then bye. आज हामी यहीँ चितवन बस्ने कुरा भइरहेको छ। बाई।